सक्ने अवस्था भएको छ भने एउटाले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने अवस्था चाहिँ एकदमै डरलाग्दो छ। म यो कुरामा असाध्यै चिन्तित छु। स्थानीय सरकारले प्रदेशले गरेन, प्रदेशले केन्द्रले गरेन, सङ्घले गरेन, सङ्घले प्रदेशले गरेन, स्थानीयले गरेन भनेर इच अदर ब्लेमिङ अथवा चाहिँ अर्कोले गरेन भन्नेबाट जाने भयो भने त्यो धेरै दुर्भाग्यपूर्ण हुन्छ। त्यस कारणले हामीले कामको क्षेत्र पनि थाहा पाएका छौँ, अधिकारको क्षेत्र पनि थाहा पाएका छौँ, काम पनि डिफाइन छ। ती डिफाइन कामहरू चाहिँ तोकिएका कामहरू सबैले गर्नुपर्दछ, आफ्ना ठाउँबाट गर्नुपर्दछ। सङ्घीय सरकारको डिफाइनको कामभन्दा अरू तल म झऱ्यो भने त फेरि तल किन आएको भन्ने हुन्छ, अनि भएन भने किन नगरेको भन्ने हुनु भएन नि त। आयो भने किन आएको, भएन भने किन भएन, त्यही कुरामा भन्नु मिल्दैन। त्यस कारणले यसमा पनि राम्रो डिफाइन हुनु आवश्यक छ। र प्रदेश नम्बर 4 मा म एकदमै यो टुरिज्मको क्यापिटल भन्छौँ हामी, सङ्घीय सरकारको ध्यान पनि स्वाभाविक हिसाबमा प्रदेश नम्बर 4 मा जान्छ नै, तर प्रदेश सरकार र स्थानीय सरकार सँगसँगैको योजनामा सङ्घीय सरकारले गर्नुपर्ने काम अहिलेका हाम्रो स्ट्राटेजी, हामी 5 इयर्स प्लान पनि ल्याउँदैछौँ हैन, बिजनेस प्लान हैन, भिजिट इयर 2020 सँगसँगै अरू हिसाबबाट पनि हामी प्लानहरू ल्याउँदैछौँ। त्यसअनुसार चाहिँ हामी थिङ्क ट्याङ्क र त्यो एक्सर्साइज हामी गरिरहेका छौँ। तर यो यसमा जोडिनु पर्यो, यो आवश्यक छ। मैले चाहिँ सबैभन्दा पहिला ध्यान आकर्षण चाहिँ यसैमै गराउन चाहन्छु। प्रगति थियो र कन्ट्र्याक्टर पनि हिँड्ने अवस्था थियो, डोनर पैसा दिने त छोडेरै गइसकेको थियो, अब हामी यहाँ गर्न सक्दैनौँ भनेर। तर त्यसलाई फेरि ब्याक गराएर आज 53% प्रोग्रेस भएको छ। त्यो 70% 100मा होइन, इलेक्ट्रोमेकानिकलको चाहिँ 30%लाई छुट्टा राखेर यस हिसाबबाट भन्ने हो भने दसैँको वरपर नै हामीले चाहिँ रनवे पिच गर्न सक्छौँ। बेस सबै सिद्ध्यायौँ बर्खा अगाडि, र टर्मिनल अरू कामहरू पनि त्यही प्रोग्रेसमा चाहिँ भएका छन्। पोखरा एयरपोर्ट मलाई लाग्दछ धेरै मेसिभली यसको अरू सबै कामहरू सिद्धिएको छ र मेसिभली नै काम हुनेछ। यो बर्खाको सँगै सकिए सँगसँगै टर्मिनल र रनवे सिद्धिनेछ। र म रनवेको सन्दर्भमा 19मा हामी यहाँको रनवे पनि सिद्ध्याएर यसलाई काममा ल्याउन सकिने, 20मा काममा ल्याउन सकिने, केही काममा ल्याउन सकिने अवस्थाबाट काम गर्दैछौँ। र टिआइएको जुन छोडिएको थियो विस्तार, ती सबै विस्तारलाई चाहिँ स्टार्ट गराएको छौँ। एक वर्षमा टिआइएमा धेरै चेन्ज देखिनेछ, अहिले पनि केही चेन्ज छ, अरू धेरै चेन्ज देखिनेछ। सडकको सन्दर्भमा अब अहिले मसँग मेरो परेन, तर म सरकारको मन्त्रीको हिसाबमा म भाग्न मिल्दैन नि, अदालत र अनेकौँ कुराहरूमा समस्या छ। तर जति बेलासम्म अहिले हामीले एउटा स्टडी गरायौँ, नेपालमा टुरिस्टको दिन छोटो हुनु, काठमाडौँमा मन नपर्नु, अरू डेस्टिनेसनमा पुग्न नसक्नुको मुख्य कारण अहिले एयरपोर्ट होइन।
होइन,
अहिले नहुनुको कारण मुख्य सडक,
मैले बोलेपछि
दोस्रो पोल्युसन।
म चाहिँ अब 20 मिनटमा भ्याउनु पर्छ।
त्यसले गर्दाखेरि त्यसले मञ्चमा यो फोन गर्नु हुँदैन, सट्ट बाहिर गएर गर्नुपर्छ। टुरिज्मको साथीहरूले अझ यो झन् धेरै जान्नुपर्छ है। अनि
हस् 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 हस्।
त्यसले डिस्टर्ब गरेर हुन्छ क्या यहाँ कुरा। त्यसले गर्दाखेरि म अहिले त्यसलाई यति मात्रै अहिले जोड्न चाहन्छु कि हाम्रो ध्यान त्यसमा पुग्नु पर्दछ, तर अहिले जे कुराको मेन समस्या हो त्यसमा फोकस हुने हो भने हामीले रोड र काठमाडौँलाई नै हामीले ध्यान दिनुपर्ने अवस्था छ। काठमाडौँ र काठमाडौँबाट बाहिर जाने डेस्टिनेसनहरू, मेन डेस्टिनेसनहरूमा चाहिँ ध्यान दिनु आवश्यक छ। यसमा हाम्रो पर्याप्त ध्यान गएको छ र मैले कोअर्डिनेट बैठक, जोइन्ट बैठकहरू गरिरहेको छु, रेगुलर गरिरहेको छु। मलाई आशा छ केही समयमा चाहिँ यसको प्रोग्रेस आउनेछ। अदालतको पनि एउटा भयङ्कर भारी समस्या छ, अदालतले चाहिँ जे पनि यो चाहिँ हुँदैन भनिदिरहेको हुन्छ, हुँदैन भनिदिरहेको हुन्छ। मैले अर्को खास यहाँ हुने जुन अवस्था थियो त्यो चाहिँ यसमा म भन्छु ऐतिहासिक उपलब्धि हामीले हासिल गरेका छौँ। हामीले महेन्द्रनगरबाट पनि रुट पाएका छौँ, त्यहाँबाट अलिकति लोमा हो पाएको, अलि हाईबाट आउने त्यतिबाट नेपालगञ्ज भएर प्रवेश गर्छ, लो त्यहाँबाट प्रवेश गर्छ, तर पछाडि त्यहाँ पनि हाई हामीले चाहिँ एसेसमेन्ट गरिसके पछाडि, जोइन्ट एसेसमेन्ट गरिसकेपछि महेन्द्रनगरबाट पनि हाई उसमा चाहिँ आउँछ। जब नेपालगञ्जबाट आउँछ, महेन्द्रनगरबाट आउँछ, पोखराका लागि एयर रुट समस्या परेन। पूर्वबाट सिमराबाट आउँछ रोमियो, त्यो सिमरा जनकपुर र सिमराको उसबाट। त्यसले गर्दाखेरि अब भैरवाका लागि पनि नेपालगञ्ज अथवा महेन्द्रनगरबाट आउँछ। हामीले विराटनगर, जनकपुर, सिमरा छँदै थियो, एउटा मात्रै सिमरा थियो र ती ठाउँहरूबाट हामीले एयर रुट प्राप्त गरेका छौँ। त्यस हिसाबबाट मलाई लाग्दछ अब अन्तर्राष्ट्रिय विमानस्थल निजगढका लागि पनि सबै विमानस्थलका लागि अहिले हामी निर्माण गर्न लागेका विमानस्थलहरूको लागि चाहिँ एयर रुट प्राप्त भएको छ र त्यसलाई कार्यान्वयनका प्रस्तावहरू पनि हामीले हिजो अस्ति मात्रै पठाइसकेका छौँ र यसका यो सबै सेटल हुनको निम्ति 6 महिनाको वरपर चाहिँ लाग्छ र कतिपय कुराहरू चाहिँ हामी 4 महिना पछाडि नै फुकाउने ठाउँमा गएका छौँ। त्यस हिसाबबाट त्यो एकदमै ठुलो उपलब्धि हो। यसलाई अब हाम्रो टुरिज्मको भविष्य चाहिँ राम्रो छ, तपाईँले सुनिश्चित भएर लगानी गर्नुहोस् भनेर आँटका साथ, एकदम दृढताका साथ भन्न सक्ने ठाउँमा म छु। म यही आग्रह गर्न चाहन्छु। पनि अल्झिने मैले यसमा यो तरिका ठिक हुँदैन। हामीले नेपाल एयरलाइन्सलाई राष्ट्रिय ध्वजा वाहक हाम्रो चाहिँ एयरलाइन्सलाई चाहिँ बलियो बनाउनु पर्दछ। किशोर सरले भन्नुभयो, मैले त पहिलादेखि बोलिरहेको, जुन देशको नेसनल क्यारियर छैन, नेसनल राष्ट्रिय जहाजहरू आफ्नै जहाज र आफ्नै राम्रा एयरपोर्ट छैन, त्यसले टुरिज्मको कुरा गर्नु बेकारको कुरा। र त्यो एक प्रकारको स्टेटले गर्ने लगानी पनि हो, पूर्वाधारमा गरे जस्तै लगानी हो, तर सडकको फ्री कस्ट के अरे नाफै नकमाउनेमा होइन, टोल स्टाइलको सडकमा गरेको लगानी जस्तो। किनभने त्यो जहाज मात्रै चल्दैन, जहाजले टुरिस्ट आउँछ र अरू धेरै कुराहरू हुन्छ नि, त्यसको हामीले चाहिँ एनालाइसिस गरेका छैनौँ। त्यसले गर्दाखेरि अब हामीले प्लान बनाएर केही समय पछाडि दुईवटा जहाज हामी अरू ठाउँहरूमा चाहिँ पुर्याउँदैछौँ। त्यसअनुसार हामीले जापानमा चाहिँ अब टोकियोको हनेदा एयरपोर्टभन्दा बाहेक सबैमा चलाउन सक्छौँ र त्यहाँबाट अन्त जान पनि सक्छौँ। अन्तको बिचबाट चाहिँ ब्याङ्कक र चाहिँ सङ्घाईबाट चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ, सिधै पनि जान सक्छौँ, त्यहाँ स्टे भएर पनि हामी जान सक्छौँ। र त्यसको लागि अरू तयारी भएको छ, केही समयपछि त्यो रुट चल्नेछ। र अहिले हामीले हाम्रो 320 र 330 दुइटैलाई राम्रोसँग सञ्चालन गर्ने हिसाबबाट अगाडि बढेका छौँ। र यो मात्रै होइन, प्राइभेट एयरलाइन्सलाई पनि हामीले इन्करेज गरेका छौँ। म मिनिस्टर भइसके पछाडि नै गरेको इन्करेजका आधारमा उनीहरूले ठुला जहाज बाहिर चलाउनका निम्ति ल्याइरहेका छन्। र हाम्रो उद्देश्य के छ भने अब नेपालगञ्जबाट इन्डिया चलाउने, नेपालगञ्जबाट इन्डिया चलाइरहँदाखेरि पोखराबाट चाहिँ भैरवा जसरी चलिरहेछ, पोखराबाट भरतपुर जसरी चलिरहेछ, पोखराबाट नेपालगञ्ज जहाज चलाउने, पोखराबाट विराटनगर र जनकपुर पुर्याउने हिसाबबाट हामीले पोखरालाई त्यो सेन्टर बनाउन लागिरहेछौँ। र अहिलेकै यही एक्जिस्टिङ एयरपोर्टबाट पोखराबाट बाहिर इन्डियाको कुन ठाउँ जान सक्छ त्यसलाई पनि हामीले चाहिँ स्टडी गरेर अगाडि बढाएका छौँ। त्यसो भयो भने नेपालगञ्जको त प्रक्रिया अगाडि बढिसक्यो, अब पोखरा र चाहिँ जनकपुरलाई पनि हामी प्रक्रिया अगाडि बढाउँदैछौँ र सँगसँगै विराटनगर पनि अगाडि जान सक्दछ। काठमाडौँ पछाडिको यत्तिकै हेर्दाखेरि भोलि इन्टरनेसनल्ली डेभलप गऱ्यौँ भने निजगढ हो, नत्र भने यत्तिकै हेर्दाखेरि पोखरा इन्डिया र चाहिँ चिनका हिसाबबाट त सबैभन्दा धेरै डेस्टिनेसन चाहिँ पोखरा नै हुन सक्दो रहेछ। धेरै चाहिँ 7-8 ठाउँ पोखराको इन्टरनेसनल एयरपोर्ट चल्न थालेपछि 7-8 ठाउँबाट त मै चलाउँछु भनेर बुद्ध एयरले भनिरहेछ, अरू एयरलाइन्सले भनिरहेछ। चिनमा त्यही 7-8 ठाउँबाट त एयरपोर्ट बनाउने सिलसिलामा उहाँहरूले भनिरहनु भएको छ। भनिसके पछाडि यसको धेरै पोटेन्सियल छ र हामीले चाहिँ अब गौतम बुद्ध लुम्बिनीको चाहिँ विमानस्थल चाहिँ एक वर्षमा सिद्ध्याइसक्दाखेरि हाम्रो चाहिँ त्यो पनि यहाँ कनेक्ट हुनेछ, त्यसले काठमाडौँलाई पनि सहारा दिनेछ। र काठमाडौँको सिरियस कुरा के छ भने जुन रनवे हो त्यसलाई हामीले चाहिँ रिहाब गर्नुपर्नेछ। 7-8 वर्षदेखि नै गर्नुपर्थ्यो, अगाडि गर्नुपर्थ्यो, किनभने हाम्रा त अलिकति अल्झिँदै आउँछ, त्यही भएर उब्क्यो उब्कै छ। हामीले मेसिभली यतापट्टिको पनि एयरपोर्ट चल्न थाले पछाडि हामी त्यस कामलाई त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ र हामी पर्फेक्ट अवस्थामा हाम्रा पूर्वाधारहरू चाहिँ राख्नुपर्नेछ। मैले यो कुरा चाहिँ तपाईँहरूसँग राख्न चाहन्छु र त्यसका लागि हामीले काम गरिरहेका छौँ, त्यसअनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। र एयरलाइन्सहरू जस्तो होल्डिङ बढी हुने, इन्टरनेसनल एयरलाइन्सले होल्डमा बस्नुपर्ने जुन अवस्था थियो, कन्जेक्सनको जुन अवस्था थियो, त्यसका लागि पनि अहिले हामीले चाहिँ खास गरिकन स्लट म्यानेजमेन्ट, ट्राफिक म्यानेजमेन्टमा सुधार ल्याएको कारणले हामीले चाहिँ त्यसमा ठुलो चेन्ज ल्याएका छौँ। इन्टरनेसनल एयरलाइन्सहरू त अहिले धेरै परे 4 मिनटको राउन्ड लाउनुपर्छ, नत्र पर्दैन, नत्र 45 मिनट 50 मिनट 1 घन्टा भएर डाइभर्ट भइरहन्थ्यो। 21 घन्टा चलाउँदाखेरि ए त्यसपछि के चलिरहेछ भन्नुहुन्छ, 12:30 1 बजे चलिरहेछ। अब हाम्रो नयाँ एयरलाइन्स पनि त्यही अनुसार चल्छ, अरूले लिइरहेका छन्। जुन चार्टरमा आउने हो त्यसले पनि हाम्रो समय लिँदो रहेछ। हामीले चार्टर जति सबैलाई चाहिँ अहिले 12 बजेपछि मात्रै अनुमति दिएका छौँ, जसले गर्दाखेरि यतापट्टिको कन्जेक्सन र ट्राफिक चाहिँ कम भइरहेछ। अर्को हामीले नेपालमा एयरलाइन्सको चाहिँ सब प्रतिगमन के भएको भने सबै काठमाडौँ जाने भएको छ। हामी डिसेन्ट्रलाइज भएका प्लेन जति सबै राति बास बस्न र चाहिँ सबै काठमाडौँबाट चल्ने, यसले चल्दैन। अब हामी रिजनल जस्तो अहिले कर्णालीबाट चाहिँ होइन, नेपालगञ्जबाट र सुर्खेतबाट त्यही भएर चलाउन लागेको छौँ, विराटनगरबाट त्यही भएर चलाउन लागेको छौँ। अब केही समयपछि पोखराबाट यहीँ रहने गरी वरपरको ठाउँ चल्ने हुन्छ र अन्तर प्रादेशिक हामी बढी गर्छौँ। ट्रङ्क रुटमा अथवा ठुला रिजनल ठाउँहरूमा चाहिँ हामीले काठमाडौँबाट ल्याउने र त्यहाँबाट जानुपर्ने छ भने त्यहाँबाट त्यहाँ वरपरका ठाउँमा जाने अवस्था हामीले चाहिँ बनाउन खोजिरहेछौँ। त्यसले गर्दाखेरि त्यस हिसाबमा हामीले चाहिँ काम गरेका छौँ।